सिक्वेन्स एन्ड सेरिज है। सिक्वेन्स एन्ड सिरिज के हो त? सिक्वेन्स एन्ड सिरिज भनेको तिम्रो कुनै निश्चित अर्डरमा हैन, कुनै इलिमेन्टहरूलाई, सेट अफ नम्बरहरूलाई कुनै निश्चित अर्डरमा के गरेको छ त, मिलाएर राखेको छ भने त्यसलाई के भन्छ? सिक्वेन्स भन्छ। र तिनीहरूलाई चाहिँ के को समको फर्ममा जोड हैन, प्लस यति प्लस यति प्लस भनेर राखेको हुन्छ नि, त्यस्तो फर्ममा राखेको छ भने त्यसलाई के भन्छ? सिरिज भनेर भन्छ है। त्यसैले हामीले सिक्वेन्स भनेको के हो त हैन, सिक्वेन्स भनेको के हो त है? सिक्वेन्सलाई डिफाइन गर्दाखेरि an ordered set of numbers or elements, an ordered set of numbers or elements arranged in definite order है, definite order is called sequence, a sequence है। यसलाई नै के भनिन्छ त? सिक्वेन्स भनेर भनिन्छ। के हुनु पर्यो त? ती अर्डर नम्बर अथवा इलिमेन्ट्सहरू हैन, सेट अफ नम्बर्सहरू अथवा इलिमेन्ट्सहरू जसलाई चाहिँ डेफिनाइट अर्डरमा, निश्चित अर्डरमा चाहिँ के गरेको छ, मिलाएर राखेको छ भने तिनीहरूलाई चाहिँ के भन्छ? सिक्वेन्स है। जस्तै फर इक्जाम्पल हामीले के लिन सक्छौँ? 2, 4, 6, 8 लियौँ। यस्तो लग्यौँ भने हेर त यहाँ सबै अङ्क दुई दुईको अङ्कले बढ्दै बढ्दै गएको छै छैन हैन? यस्तो पनि हुनसक्छ। यदि 2 छ, 4 छ हैन, 8 छ, 16 छ, यसरी पनि अर्डर बढ्दै गएको छ। 2 दुना 4, 4 दुना 8, 8 दुना 16 हैन, यसरी बढ्दै गएको छ भने पनि यो के हुनसक्छ त? सिक्वेन्स हो भनेर भन्छ। ठिक छ, सिक्वेन्स भनेर बुझियो। त्यस पछाडि हामी सिरिज भनेको के हो त हैन, यिनै कुराहरूलाई केमा राखिएको छ त? समको फर्ममा राखेको छ भने तिनीहरूलाई चाहिँ के भन्छ त? सिरिज भनेर भन्छ है। यिनी टर्म्सहरूलाई चाहिँ के गरेको छ त? समको रूपमा राखेको छ भने है, the sum of the terms of a sequence, terms of a sequence, सिक्वेन्सका टर्म्सहरूलाई के गरेको छ? समको फर्ममा राखेको छ भने यसलाई नै के भनिन्छ त भन्दाखेरि सिरिज भनेर भनिन्छ है। यसलाई के भनिन्छ त? सिरिज भनेर भनिन्छ। लेख माथिको है, यसलाई चाहिँ के भनिन्छ त? सिरिज भनेर भनिन्छ है। अब जस्तै एउटा इक्जाम्पल लगाउँ। For example A1, A2, A3 dot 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 AN हैन, बी the sequence है। यो चाहिँ एउटा सिक्वेन्स हो हैन भने हाम्रो के हुन सक्छ त भन्दाखेरि A1 है plus A2 plus A3 dot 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 AN हैन, यसरी चाहिँ गर्दै लेखियो भने यसलाई नै के भनिन्छ त भन्दाखेरि is a corresponding sequence हैन। यो माथिको त्यो सिक्स उसको सिक्वेन्स हो, के हो त यो? सिरिज है, कोरेस्पोन्डिङ सिरिज है, कोरेस्पोन्डिङ सिरिज हो भनेर भन्न सकियो। किन भन्दाखेरि A1, A2, A3 dot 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 AN यहाँ कुनै साइन प्रयोग गरेको छैन भने सिक्वेन्स भयो, साइन प्रयोग गरिहाल्यो भने के भयो त? त्यो सिरिज भयो। ठिक छ, लेख्यो। त्यस पछाडि अर्को छ limit of a sequence, limit of a sequence है। अब सिक्वेन्सको सीमा रेखा के हुन्छ त है? मानौ if an equal to 1 by n छ अरे है। अब यहाँ चाहिँ के हुनु पर्यो त भन्दाखेरि यो डिफाइन हुनलाई एन के हुनु पर्यो त? जिरोभन्दा ठुलो हुनु पर्यो, हो कि होइन? जब एन ठुलो हुँदै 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 जान्छ अनि वान बाई एन के हुन्छ त? झन् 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 सानो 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 हुँदै हुँदै गएर के होला त? जिरोसम्म जान्छ, होइन? भनेपछि यसको लिमिटिङ भ्यालु कति हुने भयो त? जिरो। बुझ्यो नि कुरा? जस्तै वान बाई वान भनेको कति हो? वान हो। वान बाई टू भनेको फाइभ, वान बाई थ्री गर्दा 0, थ्री हुन्छ, 0.33 भयो, होइन? अब त्यो वान बाई फोर गऱ्यो भने 0.2, घट्दै घट्दै गएको छ कि नै यो? भनेपछि जब एनको मान बढ्दै जान्छ अनि वान बाई एनको मान त के हुँदो रहेछ त? अझ सानो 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 हुँदै गएर जिरोसम्म पुग्दो रहेछ नि त। तर ठ्याक्कै जिरो त पुग्दैन होला, तर लिमिटिङ भ्यालु भने अब त्यहाँनिरसम्म सीमा राख्न सकियो, होइन? त्यसो भए हामीले यसलाई कसरी लेखौँ भन्दाखेरि since n is greater than zero है, when n becomes larger and larger है, लार्जर एन्ड लार्जर है, अब भयो भने वान बाई एन के होला त भन त? बिकम्स स्मलर एन्ड स्मलर, अझ चाहिँ सानो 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 हुँदै जान्छ है। That is के हुँदो रहेछ भन्दाखेरि limit n tends to infinite, यदि चाहिँ यसलाई चाहिँ घटाउँदै घटाउँदै इन्फाइनाइटसम्म लियो भने वान बाई एनको भ्यालु चाहिँ लगभग लगभग कति आउँदो रहेछ त? जेरो आउँदो रहेछ है। वान बाई एनको भ्यालु लगभग लगभग जेरो आउँदा यही डेफिनाइट नम्बर जेरोलाई नै के भन्छ त? लिमिट भनेर भनिन्छ है। This definite number लेखौँ, this definite number zero is the limit of the sequence, is the limit of the sequence. यो सिक्वेन्सको यो नै के हो त? लिमिट हो भनेर भनिन्छ है। तर है सिक्वेन्सको चाहिँ विशेष त वास्तवमा लिमिट नै हुँदैन क्या है। अब यहाँनिर अलिकति तर भन्ने कुरालाई अलिकति लेखौँ। But sequence may or may not have a limit. यसको चाहिँ के हुन्छ त? सिक्वेन्समा लिमिट हुन पनि सक्छ, लिमिट नहुन पनि सक्छ है। When sequence has limit, when sequence has limit, यदि सिक्वेन्सको के छ त? लिमिटिङ भ्यालु छ भने त्यस्तोलाई चाहिँ के भन्छ? सिक्वेन्स के हुन्छ त? सिक्वेन्स is convergent है। के हुन्छ? सिक्वेन्स कन्भर्जेन्ट हुन्छ। यदि सिक्वेन्स हेज नो लिमिट है, यदि सिक्वेन्सको के छैन त? लिमिट छैन भने त्यस्तोलाई चाहिँ के हुन्छ त? यो डाइभर्जेन्ट भनेर भन्छ है। के हुने भयो त त्यतिखेर? डाइभर्जेन्ट। यो कुरा चाहिँ इम्पोर्टेन्ट छ है। यो चाहिँ तिम्रो टिक लाउने एक नम्बर क्वेसनमा कतिखेर सिक्वेन्स कन्भर्जेन्ट हुन्छ, कतिखेर डाइभर्जेन्ट हुन्छ भनेर सोध्न सक्छ है। कतिखेर कन्भर्जेन्ट हुँदो रहेछ त भन्दाखेरि हुन त सिक्वेन्सको लिमिटिङ भ्यालु चाहिँ हुन पनि सक्दो रहेछ, नहुन पनि सक्दो रहेछ। यदि सिक्वेन्सको लिमिट छ भने त्यतिखेर के हुने भयो त? त्यो सिक्वेन्स कन्भर्जेन्ट हुने भयो। र यदि छैन भने त्यो चाहिँ के हुने भयो त? डाइभर्जेन्ट हुने भयो। कन्भर्जेन्ट भनेको कन्सेन्ट नजिक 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 आउँदै जिरोसम्म पुग्यो नि त त्यो अघि हामीले राखेको भ्यालु, त्यस्तो हुँदै आउँदो रहेछ भनेर भन्छ है। ठिक छ। त्यस्तै गरी अब हाम्रो यो सिक्वेन्स एन्ड सिरिजका प्रकारहरू छन् है। Types of sequence and series भनेर भनौँ। Types of sequence and series है। अर्थमेटिक है, arithmetic sequence and Sequence and series, arithmetic sequence and series. अब केलाई चाहिँ अर्थमेटिक सिक्वेन्स एन्ड सिरिज भन्नौँ भन्दाखेरि जसको कमन डिफरेन्स के छ त? एउटै छ भने त्यसलाई अर्थमेटिक सिक्वेन्स भनेर भनिन्छ है। If the difference between any two successive terms, any two successive terms is constant, होइन, constant, then the sequence is called arithmetic sequence or arithmetic progression है। एपी भनेको अरिथमेटिक होइन प्रोग्रेसन भनेर भनिन्छ है, अर्थमेटिक प्रोग्रेसन भनेर भनिन्छ। ठिक छ। यदि तिनीहरूको डिफरेन्स, कमन डिफरेन्स चाहिँ के छ त भन्दाखेरि कन्स्टेन्ट छ हैन, तिनीहरूको कमन डिफरेन्स कन्स्टेन्ट छ भने त्यसलाई चाहिँ हामीले अर्थमेटिक सिक्वेन्स भनेर भन्छौँ है। जस्तै यहाँनिर हामीले चाहिँ केले डिनोट गर्छौँ भन्दाखेरि डीले चाहिँ कमन डिफरेन्सलाई डिनोट गर्छौँ है, कमन डिफरेन्सलाई भने T1 अथवा एले चाहिँ हामीले केलाई डिनोट गर्छौँ भन्दाखेरि फर्स्ट टर्मलाई है, फर्स्ट टर्मलाई चाहिँ यसरी डिनोट गरिन्छ है। अब कमन डिफरेन्स भनेको के त? जस्तै सामान्य मैले एउटा सामान्य इक्जाम्पल लेखेँ, फर इक्जाम्पल 2 4 6 8 10 छ। हेर त, यो 2 4बाट 2 घटायो भने कति आउँछ? 2। 6बाट 4 घटायो भने, 8बाट 6 घटायो भने, 10बाट 8 घटायो भने यो नै के हो त? डी हो, कमन डिफरेन्स हो। भनेपछि कमन डिफरेन्स कति छ? 2 छ, कन्स्टेन्ट छ, सबैको एउटै छ कि छैन? छ। भने यसलाई चाहिँ के भनिन्छ त? यस्तो किसिमको सिक्वेन्सलाई अर्थमेटिक सिक्वेन्स, र यसैलाई प्लस गरेर राखिदिएको भइदिए फेरि के हुन्थ्यो? सेरिज हुन्थ्यो है। अब यसमा यदि यसलाई चाहिँ हाम्रो +2 +4 +6 +8 राखिदिन्थ्यो भने के हुन्थ्यो फेरि? यो हुन्थ्यो भने यसलाई हामीले के भन्छौँ? सेरिज, अर्थमेटिक सेरिज भनेर भन्थ्यौँ है। ल, यो कुरा चाहिँ थाहा पाउने। General term of arithmetic series भनेर लेख, general term of arithmetic sequence, arithmetic sequence अथवा सेरिज है। ल, लेट फर्स्ट ए छ, सेकेन्ड ए प्लस डी है, अर्को चाहिँ ए प्लस 2d छ है, यस्तै यस्तै छ। Be the arithmetic series, then T1, T2, T3 हैन dot dot be the first, second, third गर्दै थर्ड टर्म्स रेस्पेक्टिभली है, यस्तै बढ्दै जाने हो टिएनसम्म, थर्ड टर्म्स रेस्पेक्टिभली है। तिम्रो चाहिँ यहाँ भन्नु खोजेको जस्तै यो कसरी आयो त ए प्लस डी, यहाँ हेर, जस्तै यो ए हो, हो कि होइन? यहाँ ए प्लस डी भने कमन डिफरेन्स कति आएको थियो? 2 आएको छ कि छैन? होइन, भनेपछि 2 प्लस कति भयो त? 2। अनि यहाँनिर पहिलो त 2 नै छ, अनि अर्को के छ? 2d छ, 2 टाइम्स डी छ कि छैन? डीको भ्यालु कति हो? 2 होइन। यस्तै बढ्दै गयो हुनाले यदि यसै अर्थमेटिक सेरिज छ भने T1, T2, T3 be the first, second, third term हो। हामीलाई चाहिएको के हो त? टिएन, एन्थ टर्म चाहियो हामीलाई होइन। टिएन टर्म, जनरल टर्म निकाल्नु छ हामीले है, जनरल टर्म निकाल्नु छ भने देयरफोर अब हामीले यही कुरालाई यहाँ लेखौँ है। T1 equal के छ त?
ए छ। T2 equal to के छ त? ए प्लस डी छ। T3 equal to के भनेको छौँ? ए प्लस 2d छ भनेर भनिरहेको छौँ हामी है। ल, यहाँ कसरी डी आउँछ त? एउटा हामीले ए राखौँ, प्लस एन टू राख्यो भने कति आउँछ हेर त? 2 माइनस 1 डी राख्यो भने आउँछ। अब यहाँ हेरौँ त, a plus 1 minus 1 d राख्यो भने वानमा वान गयो जिरो, ए मात्र बाँकी रहन्छ रहँदैन? रहन्छ, होइन? अब यहाँ हेर, टूमा वान गयो वान, ए प्लस डी भयो कि भएन? त्यसरी यहाँ पनि हामीले थ्री माइनस वान गऱ्यौँ भने के हुन्छ? थ्रीमा वान गयो भने, थ्री माइनस वान गऱ्यो भने ए प्लस टू डी नै हुन्छ। यसलाई हामीले यसरी डिफाइन गर्न सक्छौँ भने यस्तै यस्तै बढाउँदै जाँदाखेरि है, बढाउँदै जाँदाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो 1, 2, 2d, 3d हुँदै गएको छ, होइन? अब यो हामीले नलेखौँ, होइन? यो टी हेर त, 1, 2, 3 हुँदै कहाँसम्म गएको छ त? एनसम्म गएको छ। भनेपछि अब यो टर्ममा हेर्दाखेरि यो अब कसरी बढाएको छ त भन्दाखेरि ए छ प्लस यो पनि 1, 2, 3 हुँदै एनसम्म गएको छ, माइनस सबैमा वान छ, डी छ कि छैन? छ। भने जनरल टर्म त के रहेछ त भन्दाखेरि a plus n minus 1 d रहेछ भनेर बुझ्नु पर्यो। ठिक छ? Tn equal to a plus n minus 1 d। यो चाहिँ हाम्रो के भयो त? जनरल टर्म भयो है। ठिक छ, बुझिएको छ नि? अर्थ अब त्यो टेनमा पनि पढेको होइन, त्यही भएर गाह्रो छैन यो। अब यसै केही प्रोपर्टिजहरू, प्रोपर्टिज अफ अर्थमेटिक सिक्वेन्स है। If A B C D होइन बी एन अर्थमेटिक सिक्वेन्स हो है, A B C D dot dot be an arithmetic sequence and k which does not equal to zero है। के एउटा के भन्ने नियम जुन चाहिँ is a constant number है, यो चाहिँ के हो त? एउटा कन्सट्यान्ट नम्बर हो, तर के बराबर जिरो हुन भएन है। भने यदि त्यस्तो हो भने अब यिनीहरूलाई कन्सट्यान्ट टर्ममा जोड्यो भने, जस्तै यो मानौ 2, 4, 6, 8, 10, यो केमा छ? यो यसरी माथिदेखि तलतिर गयो भने हाम्रो केमा छ? यो अर्थमेटिक सिक्वेन्समा छ कि छैन? हो। अब यदि यसमा हामीले कुनै कन्सट्यान्ट मानौ थ्री जोड्यौँ ल, एउटा के भन्ने चाहिँ थ्री लग्यौँ हामीले, टू प्लस थ्री गऱ्यो भने कति हुन्छ? फाइभ। फेरि यहाँ पनि गऱ्यो भने फोर प्लस थ्री कति हुन्छ? 7। 6 plus 3, 8 plus 3, 10 plus 3 होइन? यस्ता। अब सातमा पाँच घटाउँदा कति आउँछ?
सातमा पाँच दुई।
2, 3, 4, 5, कति आयो? दुई आयो होइन? अनि यसमा दुई, यसमा भनेपछि यहाँ पनि दुई आएको थियो, यहाँ पनि दुई, कमन डिफरेन्स एउटै आएको थियो कि थिएन? सातमा नगर्दा पनि दुई भनेपछि यो पनि केमा छ त? अर्थमेटिक सिक्वेन्समा छ कि छैन? त्यसैले हामीले यसलाई चाहिँ के लेख्न सक्ने भन्दाखेरि यदि एमा प्लस के गर्यो, बीमा प्लस के गर्यो, सीमा प्लस के गर्यो पनि यो पनि केमा हुन्छ त भन्दाखेरि is an arithmetic सिरिजमा नै हुन्छ, के अरे अर्थमेटिक सिक्वेन्समा नै हुन्छ होइन? जोड्यो भने पनि त्यही हुन्छ। अब घटाएर राखिदिउँ ल, दुईमा मैले कति घटाइदिएँ भने चाहिँ दुईलाई हटाइदिउँ अहिले, चारमा दुई घटायो भने के होला त ल? छमा दुई घटायो भने चार, आठमा दुई घटायो भने दसमा दुई घटायो आठ। अब हेर त यिनीहरूको डिफरेन्स हेर त कति छ? कन्सटेन्ट डिफरेन्सै छैन। भनेपछि घटाएमा पनि यदि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि एमा माइनस के गर्यौँ, बीमा माइनस के गर्यौँ, सीमा माइनस के गर्यौँ भने पनि यो चाहिँ के हुने भयो त? Is an arithmetic sequence हुँदो रहेछ, चेन्ज नहुँदो रहेछ है।
दुईटा प्रोपर्टिज भयो। अब गुणान गरे पनि त्यही हुन्छ है। गुणान गरे पनि के हुन्छ त? बीके सीके गर्यो भने पनि के हुन्छ त? अर्थमेटिक सिक्वेन्स नै हुन्छ। यदि भाग गर्यो भने पनि एलाई केले भाग गरिदिने, बीलाई केले भाग गरिदिने, सीलाई केले भाग गरिदियो भने पनि के हुन्छ त? अर्थमेटिक सिक्वेन्स नै हुन्छ भनेर भन्न सकिन्छ। जोड गर्दा हैन कन्स्ट्यान्ट नम्बर है, कुनै कन्स्ट्यान्ट नम्बर हामीले लग्यौँ, त्यो कन्स्ट्यान्ट नम्बरलाई जोड्यो भने अथवा घटायो भने अथवा त्यसलाई चाहिँ गुणान गर्यो अथवा त्यसलाई भाग गर्यो भने पनि तिनीहरूको सिरिज चाहिँ अर्थमेटिक सिक्वेन्स नै हुँदो रहेछ, सिक्वेन्स चेन्ज नहुँदो रहेछ है। अनि प्रोपर्टिजहरू पनि थाहा पाउनु पर्यो, ठिक छ। अब यसका केही फर्मुलाहरू पनि थाहा पाउनुपर्छ है। फर्मुलाहरू हामीले पछि याद चाहिँ भइहाल्छ, त्यही पनि अहिले चाहिँ लेख्यौँ है, ठिक छ। Some formula of arithmetic sequence, some formula of arithmetic sequence है। अब एउटा के थाहा पाउनु पर्यो त? कमन डिफरेन्स निकाल्न थाहा पाउनु पर्यो हैन। कमन डिफरेन्स कसरी निकाल्ने त हैन? कमन डिफरेन्सलाई हामीले केले डिनोट गर्छौँ? डीले। भनेपछि टिके माइनस टिके माइनस 1 हैन, दोस्रो टर्मबाट पहिलो टर्म के गरिदिने त? घटाइदिने है। अब त्यस्तै general term or general term or nth term, nth term निकाल्दाखेरि अहिले भर्खर निकालेको थियौँ हामीले, के फर्मुला छ? A plus n minus 1 d है। त्यस्तै nth term or last term, last term, यसलाई लास्ट टर्म छ भने त यसलाई एल लेख्छौँ। यसको पनि फर्मुला के हो त? A plus n minus 1 d नै हुन्छ है, ठिक छ। अब यो यदि सिरिजमा छ, हामीले सम निकाल्नु पर्यो भने चाहिँ के गर्ने है? Sum of the first n terms, sum of the first n terms है। एन टर्म्सहरूको हामीले सम निकाल्नु पर्यो भने मेन फर्मुला चाहिँ SN equal to A by कस्तो एन बाई 2 है, 2a plus n minus 1 d। 10 कक्षामा पढेको याद आयो? आयो कि आएन? हैन। त्यस्तै n by 2 a plus l पनि हुन्छ है, first term and last term, ठिक छ। अर्थमेटिक सिक्वेन्सका हामीले प्रोपर्टी थाहा पायौँ, डेफिनेसन थाहा पायौँ, इक्जाम्पल थाहा पायौँ र फर्मुला चाहिँ थाहा पायौँ है। अब हामीले यिनी दुईवटा फर्मुला चाहिँ अब क्यालकुलेसन गर्दाखेरि प्राय युज गर्छौँ है। दोस्रो नम्बरमा हाम्रो जोमेट्रिक सिक्वेन्स एन्ड सिरिज है। अब जोमेट्रिक सिक्वेन्स भनेको कस्तो भन्दाखेरि जसको रेसियो चाहिँ सक्सेसिभ टर्म बिचको जुन रेसियो छ त्यो चाहिँ के हुन्छ त? कन्स्ट्यान्ट हुन्छ। कति बाङ्गो भयो त है, यति बाङ्गो भयो त पुरै हैन। त्यसलाई चाहिँ जोमेट्रिक सिक्वेन्स एन्ड सिरिज है। If the ratio of any a ratio of any term है, any term to its preceding term is a non-zero है, non-zero constant, zero हुन भएन, कन्स्ट्यान्ट चाहिँ छ भने then the sequence is called के भनिन्छ त भन्दाखेरि geometric sequence or geometric progression भनिन्छ। त्यसैलाई फेरि समको फर्ममा राख्यो भने के भनिन्छ त? तिम्रो जोमेट्रिक सिरिज भइहाल्यो हैन। हो हेर, यहाँ चाहिँ आर भनेको चाहिँ तिम्रो के हो त भन्दाखेरि कमन रेसियो है। आर भनेको कमन रेसियो अनि T1 or ए भनेको चाहिँ हाम्रो के हो त फेरि फर्स्ट टर्म हैन, पहिलो टर्मलाई चाहिँ हामीले यसरी डिनोट गराउँछौँ। अब इक्जाम्पलको लागि फर इक्जाम्पल 2 4 8 16 यसरी गएको छ भने यो चाहिँ जोमेट्रिक सिक्वेन्स छ है। यो हेर, जस्तै हेर त ल, यसमा 4लाई 2ले भाग गर्यो भने कति हुन्छ? त्यस्तै 8लाई 4ले भाग गर्यो भने, त्यस्तै 16लाई 2ले भाग गर्यो भने सबैमा कति आउँछ त? 2 2। यो दुई के हो त? Common ratio. भनेपछि के गरे आउँदो रहेछ त? यिनीहरूको आर कति आयो? 2 आयो। हेर त, यो ए हो भनेपछि यहाँ के गरेको छ त? एआर छ कि छैन? यहाँ एआर स्क्वायर हैन, 2 छ, 2 स्क्वायर भने 4, 4 2 जा 8, यहाँ एआर क्युब, यस्तै यस्तै हुँदै हुँदै जाँदो रहेछ भने चाहिँ यसलाई नै हामीले के भन्छौँ त? जोमेट्रिक सिक्वेन्स भनेर भन्छौँ है। यसलाई चाहिँ हामीले चाहिँ इक्जाम्पलमा चाहिँ नै लेख्न के हुँदो रहेछ त? एआर एआर स्क्वायर हैन, एआर स्क्वायर हैन, यस्तै यस्तै हुँदै चाहिँ जाँदो रहेछ जोमेट्रिक सिक्वेन्स है। यस्तो चाहिँ यसको के हुन्छ? सिक्वेन्सको फर्म हुन्छ, ठिक छ। अब त्यस पछाडि हामी यसको प्रोपर्टिजहरू हेरौँ है। प्रोपर्टिजहरू if A B C D be a geometric series and k does not equal to 0 है, is a constant number। यदि यो चाहिँ के छ त? कन्स्ट्यान्ट नम्बर छ है, कन्स्ट्यान्ट नम्बर छ भने हैन, then हाम्रो के के प्रोपर्टिजहरू हुन सक्छ भन्दाखेरि यदि अब जस्तै कुनै कन्स्ट्यान्ट नम्बर हामीले के इक्वल टु 2 लग्यौँ भने त्यहाँ राख्यौँ त 2 दुना कति हुन्छ? 4 दुना 8, 8 दुना 16 दुना, यस्तै यस्तै हुँदै जान्छ नै। अब हेर त, यो 8लाई 4ले भाग गऱ्यो भने, 16लाई 8ले भाग गऱ्यो भने, 32लाई 16 भनेपछि यसरी कुनै चाहिँ कन्स्ट्यान्ट नम्बरले हामीले गुणन गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि त्यो चाहिँ जोमेट्रिक सिरिज नै हुँदो रहेछ है। केबी केसी हैन, यस्तै यस्तै is a geometric sequence है। यो के हो त? जोमेट्रिक सिक्वेन्स हो भनेर भन्न सकियो। अब त्यस पछाडि यसलाई भाग गर्दाखेरि के हुन्छ त हैन? भाग गर्दाखेरि के हुन्छ? मानौँ कन्स्ट्यान्ट नम्बरले भाग गरिदिउँ, दुईले भाग गरिदिउँ भने त के हुन्छ? 2 आउँछ, 4 आउँछ, 8 आउँछ हैन, 16 आउँछ। यो सबै के हो त? जोमेट्रिक सिरिज हो कि होइन? हो भने चाहिँ यदि हामीले त्यो जोमेट्रिक सिक्वेन्सलाई यदि हामीले के त कुनै कन्स्ट्यान्ट नम्बरले भाग गऱ्यौँ भने के आउँछ त? त्यो पनि चाहिँ के हुन्छ? Is a geometric sequence नै हुने भयो, ठिक छ। अब यदि पावर गऱ्यौँ भने यो सबैको स्क्वायर गरिदिउँ भने कति हुन्छ? 2 दुना 4 चौको 8 8
64।
16 स्क्वायर, यस्तै कति 256 आउँछ है। अब हेर त, 16लाई 4ले भाग गऱ्यो भने 4, 64लाई 16ले भाग गऱ्यो भने 4, 256लाई 4ले भाग गर त
4। 4।
4 नै हुन्छ हैन। भने चाहिँ यदि कुनै नम्बरलाई यदि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यदि स्क्वायरिङ गऱ्यौँ भने त्यो एउटै कन्स्ट्यान्ट नम्बरलाई है बिके सिके गऱ्यो भने पनि त्यो चाहिँ के हुँदो रहेछ त? जोमेट्रिक सिक्वेन्स नै हुन्छ, ठिक छ। अब कुनै नम्बर जोड्यौँ भने यदि जोड्यो भने हुन्छ कि हुँदैन त? हेर, हामीले यहाँ लेखेनौँ, यति नै प्रोपर्टी।
जस्तै 2 जोड्यो भने 4 प्लस 2 कति भयो? 6। 8 प्लस 2 कति भयो? 16। 16 प्लस 2 कति भयो त? 18, हैन? ल, यो ज्योमेट्रिक सिक्वेन्समा छ कि छैन? छैन, हैन? 6 दुना 12 हुनु पर्यो, 10 छ यहाँ, हैन? त्यसैले यो चाहिँ के छैन त? अर्डरमा छैन। ठिक छ सारै प्रोपर्टिजहरू। ल, त्यसपछि हामीले पनि यसका पनि केही फर्मुलाहरू छन्, हैन? तिनीहरू लेखौँ। Some formula of geometric sequence है, ज्योमेट्रिक सिक्वेन्स। अब यसको कमन रेसियो निकाल्नु पर्यो। कमन रेसियो are निकाल्नु पर्यो भने हामीले के गर्छौँ त भन्दाखेरि टिके प्लस वान टर्मलाई चाहिँ टिकेले चाहिँ के गर्ने त? भाग गर्ने है। त्यसरी कमन रेसियो आउँछ है। टिके प्लस वान, टिके भने पहिलो टर्म हो भने वान राख्यो भने दोस्रो टर्मले के गर्नु पर्यो त? भाग गर्नु पर्यो है। त्यसपछि जनरल टर्म हामीले निकाल्यौँ भने यसको निकालेर हिँड्छौँ, होइन? General term or nth term Tn equal to के हुन्छ त यसको? AR n minus 1 है। त्यस्तै nth term or last term, nth term or last term, symbolic मात्र फरक हो, अरू सबै हो है। L equal to AR n minus 1 है। र त्यस पछाडि अब सिरिज, यो सिरिजमा छ भने अब यिनीहरूको सम निकाल्ने फर्मुला छ। Sum of first nth terms of geometric series है। के हुन्छ भन्दाखेरि दुईवटा फर्मुला हुन्छ। एसएन इक्वल टु हाम्रो A r power n minus 1 divide by r minus 1। यो कतिखेर हुन्छ भन्दाखेरि for r is greater than 1, एकभन्दा ठुलो भयो भने चाहिँ यो हुनु पर्यो। यही कुरालाई ध्यान दिने क्या यहाँ तलको कुरालाई। अनि A 1 minus r power n divide by 1 minus r हुन्छ for r is less than 1, हो कि होइन? पोजिटिभ आउने भयो नि त, आर सानो भयो भने एकबाट घट्ने भयो। तर अब यहाँ एकभन्दा ठुलो छ भने घटाउन सकिन्छ? सकिँदैन, होइन? यो चाहिँ मेन फर्मुला भयो। त्यस पछाडि अब हाम्रो अर्को फर्मुला पनि हामीले प्रयोग गर्छौँ। यसको दुइटै फर्मुलाहरू एकदम धेरै प्रयोग गरिन्छ है। LR minus A r minus 1 for r is greater than 1 है। त्यस्तै A minus LR 1 minus r for r is less than 1 छ भने यो प्रयोग गरिन्छ है। तेस्रो नम्बरमा छ हार्मोनिक सिक्वेन्स है। तेस्रो नम्बरमा हार्मोनिक सिक्वेन्स एन्ड सिरिज है। अब हार्मोनिक सिक्वेन्स एन्ड सिरिज भन्दा बित्तिकै के बुझ्ने? जसको रेसिप्रोकल चाहिँ के हुन्छ त? अर्थमेटिक सिक्वेन्समा हुन्छ भने त्यसलाई चाहिँ ज्योमेट्रिक के अरे हार्मोनिक सिक्वेन्स भनिन्छ है। A sequence of a number is called harmonic sequence if their reciprocal terms of terms form an arithmetic sequence है।
For example 1, 1/2, 1/3, हैन, 1/4 as a harmonic sequence. के हो त भन्दाखेरि हार्मोनिक सिक्वेन्स भनेको तिम्रो जस्तै यसको मुनि कति छ? 1 छ, 2 मा 1 गयो भने 3 मा 1, 4 मा 1, सब 4 मा 3 गयो भने कति हुन्छ? 1, हैन। सबैको डिफरेन्स, कमन डिफरेन्स के छ त? सेम छ। कुनको? यो रेसिप्रोकलको, तलको हो कि हैन, यो हैन डिनोमिनेटरको। त्यसैले sequence of number is called harmonic sequence. कतिखेर भन्दाखेरि if their reciprocal terms form an arithmetic sequence. अब यिनलाई छुट्टै राख्यो भने के हुन्छ? 1 2 3 4, हैन, यो केमा छ त? अर्थमेटिक सिक्वेन्समा छ भने चाहिँ यस्तोलाई चाहिँ हामीले के भन्छौँ त? हार्मोनिक सिक्वेन्स भनेर भन्छौँ है। ठिक छ। अब यसको प्रोपर्टिजहरूको कुरा गर्दा प्रोपर्टिज है, प्रोपर्टिजहरू है, properties of an harmonic series. If A B C B dot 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 be a harmonic sequence है, हार्मोनिक सिक्वेन्समा छ, and k which does not equal to 0 is a constant number, हैन, यो कन्स्ट्यान्ट नम्बर छ भने then यदि हामीले चाहिँ कुनै कन्स्ट्यान्ट नम्बरले गुणान गऱ्यौँ भने है, यसरी कुनै कन्स्ट्यान्ट नम्बरले गुणान गऱ्यौँ भने त्यो चाहिँ के हो त भन्दाखेरि हार्मोनिक सिक्वेन्स मात्र नै हुन्छ। र यदि भाग गऱ्यो भने पनि त्यो के हुन्छ त? हार्मोनिक सिक्वेन्समा नै हुन्छ। यो दुईटा प्रोपर्टिज मात्रै यसको चाहिँ छ है। ठिक छ। अब हामीले यो प्राय यसको नुमेरिकलहरू गर्दाखेरि नै यो हार्मोनिक सिक्वेन्सलाई अर्थमेटिक सिक्वेन्समा चेन्ज गर्ने अनि त्यता क्यालकुलेसन गर्छौँ।
हार्मोनिकलाई
अर्थमेटिकमा चेन्ज गर्ने अनि क्यालकुलेसन गर्छौँ है। त्यो कारणले यसमा खासै अब फर्मुलाहरू चाहिँ हामीले प्रयोग गर्दैनौँ। ठिक छ। अब हामीले मिन्सको बारेमा हामीले चाहिँ यहाँ पढ्छौँ है। मिन्स के हो त भन्दाखेरि मिन्स भनेको हार्मोनिक सेरिज छ, के अरे अर्थमेटिक सेरिज, जुन पनि सेरिज छ, सिक्वेन्स छ, त्यसको जो बिचको टर्महरू हुन्छन् नि, फर्स्ट एन्ड लास्ट टर्मको बिचको जति पनि टर्म छन् तिनीहरू सबैलाई मिन्स भनेर भनिन्छ होइन। यसलाई चाहिँ any term in between, any term in between first term and last term, first term and last term, first term and last term of an arithmetic sequence, geometric sequence, geometric sequence and harmonic sequence is called arithmetic mean, geometric mean and harmonic mean respectively भनेर भनिने है। क्रमशः जुन अर्थमेटिक सिरिजको छ भने अर्थमेटिक मिन, ज्योमेट्रिक सिरिजको छ भने ज्योमेट्रिक मिन र हार्मोनिक सिरिजको छ भने हार्मोनिक मिन भनिन्छ है। अब यसमा तीनवटा फर्मुला छ हाम्रो। If A and B are first and last अथवा are B are any two positive numbers है, B are any two positive numbers, positive नम्बर्सहरू छन् भने हामीले तीनवटा फर्मुला प्रयोग गर्थ्यौँ हामीले है। यसमा अर्थमेटिक मिन इक्वल टु के हुन्छ त? A plus B by 2। त्यस्तै geometric mean equal to square root of AB, हैन? र त्यस पछाडि हाम्रो हार्मोनिक मिन इक्वल टु के हुन्थ्यो त? 2ab by a plus b, हैन? यिनी तीनवटा फर्मुला पढेको थियौ कि नै 10 कक्षामा? पढेको थियौ, हैन? यिनी फर्मुलाहरू चाहिँ हामीले मिन्स निकाल्ने हामीले फर्मुलाहरू हुन् है। अब यिनीहरूलाई प्रुफ गरेर हेर्दाखेरि है, प्रुफ फर्स्टको लागि हामीले के भन्न सक्छौँ? If A यसलाई क्यापिटल ए भने है, ए क्यापिटल ए बी यिनी तिनवटा चाहिँ फर्म एन अर्थमेटिक सिरिज है, form an arithmetic sequence. Then हामीले के गर्छौँ त? यो टर्मबाट घटाउँदा जति आउँछ, यो टर्मबाट यो घटाउँदा त्यति आउनु पर्छ कि पर्दैन? हाम्रो ऊ चाहिँ त्यही हो। भनेको हामीले के गर्नुपर्छ त? T2बाट T1 घटाउँदा जति आउँछ त्यति नै T3बाट T2 घटाउँदा पनि आउनु पर्यो। That means A minus A छ भने बी माइनस ए हुन पर्यो। अब यो ए छ, यो माइनस ए त आउँदा के भयो त? प्लस ए, यो माइनस ए त जाँदा ए अनि प्लस बी छँदैछ। अब यसलाई जोड्यो भने टु ए इक्वल के भयो त? ए प्लस बी, हैन? A plus B, therefore A equal to अब ए प्लस बी, यो टू तल आयो, डिभाइड भयो। हो, के रहेछ त यो? A equal to A plus B by two गऱ्यो भने हाम्रो के आयो त? यो अर्थमेटिक मिन इक्वल टु कति आउँदो रहेछ त? A plus B by two आउँदो रहेछ। ठिक छ, सारिहाल है, सार्न मन छ भने। अब सिमिलरली अरू पनि गर्न सकिन्छ। जस्तै सेकेन्ड नम्बरमा if A arithmetic मिनको जी, के अरे ज्योमेट्रिक मिनको G B form geometric sequence, यसले यदि ज्योमेट्रिक सिक्वेन्स फर्मेसन गर्छ भने हामीले के गर्न सक्ने भयौँ त? यसरी लेख्न सक्ने भयौँ। अब के हुनुपर्छ भनेको छ? TK plus one by TK भनेको यसलाई T2, यहाँ तिनवटा टर्म छन्, T2लाई T1ले भाग गर्दा र T3लाई T2ले भाग गर्दा कमन रेसियो के हुनु पर्यो त? बराबर हुनु पर्यो, होइन? T2 भनेको कति छ त? जी डिभाइड बाई T1 भने ए, र T3 भने बी, T2 भने कति छ? जी छ। जी र जी क्रस मल्टिप्लाई गर्दा कति भयो त? जी स्क्वायर, अनि ए र बी मल्टिप्लाई गर्दा एबी भयो। जी इक्वल टु के भयो त? यो स्क्वायर यता हटाएर के हुने भयो त? यता स्क्वायर रुट हुने भयो, होइन? G equal to square root of AB. ठिक छ। त्यस्तै थर्ड नम्बरमा अब हार्मोनिक सिक्वेन्सको है, त्यसको लागि पनि त्यही गर्ने। If A H B form harmonic sequence, then देखिया छ, then HB form a harmonic sequence, then 1 by A, 1 by H, 1 by B are के हो त? In arithmetic sequence. हामीले अघि त्यही भने होइन, रेसिप्रोकल गऱ्यो भने तिनीहरू के हुनुपर्छ त? अर्थमेटिक सिक्वेन्स हुन्छ भनेको छ नि छैन? होइन, रेसिप्रोकल अफ अर्थमेटिक सिक्वेन्स चाहिँ हार्मोनिक सिरिज हो। अब एएचबी चाहिँ हार्मोनिक सिक्वेन्समा छन् भनेपछि 1 by A, 1 by H, 1 by B गऱ्यो भने के हुने भयो त? Arithmetic sequence. अब यो के भयो त? यो T1 भयो, यो T2 भयो, यो T3 भयो, हो कि होइन? अब अर्थमेटिक सिक्वेन्समा छ भने अर्थमेटिक सिक्वेन्समा हामीले के गर्छौँ त? दोस्रोबाट पहिलो घटाउँदा, T2बाट T1 घटाउँदा जति आउँछ, T3बाट T2 घटाउँदा पनि के आउनु पर्यो त? त्यति नै आउनु पर्यो। अब T2 भनेको के छ त? 1 by H, T1 भनेको 1 by A, T3 भनेको 1 by B minus T2 भनेको 1 बाई एच।
अब 1 बाई एच छ, यो माइनस 1 बाई एच पछाडिको यता आउँदा 1 by h, minus 1 by a यता जाँदा प्लस 1 बाई ए अनि प्लस 1 बाई बी यतै छँदैछ, हैन? अब यसलाई सल्भ गरिदिने। यिनीहरूको एलसिएम कति भयो त? एच। अब 1 प्लस 1 भयो। अब यिनीहरूको एलसिएम कति भयो? एबी। अनि एलसिएम हेर, ए को मुनि के छैन? 1 को मुनि सुरुमा ए छैन भने बी भयो। बी को बी 1 को मुनि बी छ तर के छैन? ए छैन। 1 प्लस 1 भने 2 बाई एच। अनि यसलाई ए प्लस बी बनाएर लेखिदिउँ, एबी भयो। अब क्रस मल्टिप्लाई गर्ने हो है। क्रस मल्टिप्लाई गर्दाखेरि के हुने भयो त? 2ab equal to h a plus b भयो कि भएन? भयो। त्यसो भए हामीलाई एच निकाल्ने हो। एच इक्वल टु के हुने भयो त? 2ab, ए प्लस बी तल आयो कि आएन? यो सामान एकदम तिम्रो छ कक्षाले बुझ्नेवाला उसले गरिरहेको छ है। ठिक छ, प्रुभ भयो। लेखा छ? ल लेख। ल, अब यो त दुईटा नम्बरको बिचमा हैन एउटा भयो भने यो निकाल्ने भयो। अब यदि चाहिँ हामीले एन अर्थमेटिक मिन्स निकाल्नु छ भने के गर्ने त है? यसलाई चाहिँ फर्मुला 1 भनेर लेखौँ है। फर्मुला 1, फर्मुला 1 है। यसमा छ topic n arithmetic means between two given quantities. N arithmetic means between two given quantities. कुनै एउटा क्वान्टिटी, दुईटा क्वान्टिटी छ, तिनीहरूको बिचमा एन अर्थमेटिक मिन्स छन्। कतिवटा छन्? एनवटा, धेरै छन् क्या, 1 2 3 4 यस्तै छन् भने अब त्यतिखेर चाहिँ के कसरी निकाल्ने यसको फर्मुला छ। यसलाई चाहिँ हामीले लेखौँ। Let a1 a2 dot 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 an be n arithmetic means to be inserted between a and b है। यो मैले भाषामा लेखेँ। That is, यो भनेको के त भन्दाखेरि यो ए छ, ए को बिचमा a1 a2 हैन dot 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 an छ, अनि लास्ट चाहिँ बी छ हैन। अब यो चाहिँ के त? Is an arithmetic series हो, अर्थमेटिक सिक्वेन्स हो है। भनेको यिनीहरू सबै के हो नि त? अर्थमेटिक मिनहरू हुन् र एउटा पहिलो नम्बर ए छ, लास्ट नम्बर बी छ है। त्यसो भए जम्मा नम्बर अफ टर्म्स कति? यिनी एनवटा छन् एकदेखि एनसम्म र एउटा यो र यो जोडिया छै छैन हैन। हो, यो कुरा चाहिँ थाहा पाउनुपर्छ यहाँ है। Here number of terms कतिवटा छन् त? एन प्लस टूवटा छन्। यिनी एनवटा छन्, यो यहाँदेखि यहाँसम्म, अनि एउटा यो अनि एउटा यो गरेर दुईटा चाहिँ एन प्लस टू छन् है। यति कुरा चाहिँ ख्याल गर्नुपर्ने कुरा चाहिँ त्यही हो। अब पहिलो टर्म के छ त? ए छ है। एन्ड लास्ट टर्म कति छ त? बी छ। ठिक, यति कुराहरू थाहा पाउने। अब हाम्रो जनरल फर्म निकाल्ने अथवा देयरफोर लास्ट टर्म निकाल्ने फर्मुला के हो त? एल इक्वल टु, अघि भर्खर हामीले जनरल फर्म निकालेका थियौँ, a plus n minus 1 d हाम्रो फर्मुला हो हैन। अब लास्ट टर्म कति छ त? बी छ। पहिलो टर्म T1 ए नै छ, प्लस यो एन अलिक फरक एन हो है फेरि। अब यो फर्मुलाको एन हो, यो चाहिँ यो वाला एन है। यसलाई एन प्राइम लेखिदिउँ न, नत्र यस्तो लेख्दा पनि पाइयो नि होइन, छुट्याउनलाई क्या। होइन, यो लेख्यो भने फेरि गडबड हुन्छ, नलेखौँ, एन नै लेख। अब यो एनको ठाउँमा के लेखिदिने? एन प्लस टू माइनस, बुझ्ने है। यो एन कहाँबाट आयो? यो वाला एन है। तिम्रो चाहिँ n plus two minus 1 डी भनेको कति छ? डी नै छ, होइन? B equal to A plus n plus one d है, वान डी आयो है। अब डी इक्वल टु के हुने भयो त? बी छँदैछ, ए यता आयो, माइनस ए भयो, यो whole divide by n plus one है। यो चाहिँ के भयो त? कमन डिफरेन्स निक्लिने भयो योबाट है, कमन डिफरेन्स निक्लिने भयो। ठिक छ, यहाँसम्म केही समस्या छ? यता गरेँ है मैले। अब त्यस पछाडि अब अर्थमेटिक मिन्सहरू के के हुन्छन् त भन्दाखेरि the arithmetic means are के हुने भयो? पहिलो टर्म, पहिलो ए वान भनेको कुन हो? टी टू दोस्रो टर्म हो कि होइन? टी टू हो। त्यो भनेको के हो त? ए प्लस डी हो। त्यस्तै ए टू भने तेस्रो टर्म हो, ए भने ए प्लस टु डी होइन, ए प्लस टु डी हो। त्यसो भने यस्तै गर्दै गर्दै ए एनसम्म जाँदो रहेछ, होइन? अनि अब यहाँबाट हेर्ने है, के गर्ने भयो त? ए प्लस वान टू हुँदै जाँदो रहेछ नि, एनडीसम्म जाँदो रहेछ, ए प्लस एनडीसम्म। अब an equal to A plus n डीको value हामीले यहाँ निकालेका छौँ छैनौँ? यो राखिदिने। के हुने भयो त? B minus A divide by n plus one। अब लस कति आयो त? वान, होइन? अब एले यसलाई मल्टिप्लाई हुने भयो, एएन प्लस ए वान जा ए, ए वान जा ए प्लस अब यो एनबी माइनस एएन हुने भयो। एनले भित्र गुणान गरिदिउँ है। अब यो गऱ्यो भने के भयो त? हेर त, यो एएन र यो माइनस एन के भयो त? क्यान्सल भयो भने बाँकी रह्यो के त भन्दाखेरि A plus nb divide by plus one है। यो फर्मुलामा राख्यो भने तिम्रो चाहिँ के आउँदो रहेछ त? अर्थमेटिक मिन आउँदो रहेछ। ए वान चाहियो, ए टू चाहियो।